सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सुनसरी घटनालाई लिएर प्रतिनिधि सभामा चर्काचर्की, सिराहामा भएको प्रदर्शन उग्र, धनुषामा पनि कर्फ्यू आदेश जारी।
सुनसरी घटनाको विरोधमा जनकपुर धाम बन्द, जनजीवन प्रभावित। सुरक्षा निकाय तथा सरोकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाउने सुरक्षा परिषदको निर्णय।
27.5 लाख सवारी चालक अनुमति पत्र छपाई सम्पन्न, म्याद सकिन एक वर्षभन्दा कम अवधि भएका लाइसेन्स नछापिने।
इरानले सैन्य अड्डालाई निशाना बनाएपछि अमेरिकाको जवाफी हमला, मध्यपूर्वमा फेरि युद्धको जोखिम बढ्यो।
र भारतीय क्रिकेट टोलीका पूर्व कप्तान रहाणेद्वारा सन्यासको घोषणा।
समाचार अब विस्तारमा। सुनसरी घटनालाई लिएर प्रतिनिधि सभाका सदस्यहरूबीच आरोप प्रत्यारोप भएको छ। नेकपा एमालेकी सांसद गंगादेवी श्रेष्ठले जेनजी आन्दोलनका बेला वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्याराको आरोप लगाएको भन्दै सुनसरी घटनामा पनि आफूहरूले त्यही भन्नुपर्ने हो भन्दै प्रश्न सोध्नु भएको छ।
भुलेका छैनौँ, भाद्र 23 र 24 गते राज्यको महत्त्वपूर्ण धरोहर बचाउनका लागि भएको भिडन्तमा गोली चल्दा तत्कालीन सरकारलाई हत्याराको साबित गरियो। तत्कालीन प्रधानमन्त्रीलाई बच्चाको रगत पिएर भनेर लेखेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस अस्ति भर्खर मात्रै पनि हाल्नुभएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले?
श्रेष्ठको अभिव्यक्तिमा रासोपाकी सांसद आशिका तामाङले नियमापत्ति जनाएर संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको थियो।
पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नु भएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ। र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा पुरा रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु। यो भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
आशिकाले पूर्व सांसद भनेपछि अर्का सांसदले पनि आपत्ति जनाउनु भएको थियो। यस्तै रासोपाका सांसद रहबर अन्सारीले अराजक अभिव्यक्ति दिएको भन्दै सांसद सृष्टि भट्टराईले पनि आपत्ति जनाउनु भएको थियो।
बिहानदेखि संयम भएर बोलिएको भाषा ताकि हिन्दू मुस्लिमको विवाद नबढोस् भनेर हरेक मान्यजीहरू कन्सियस हुनुभएको थियो। तर उहाँले अहिले बोल्दा बोल्दै के बोले भनेर थाहा भएन जस्तो लाग्यो। उहाँले हर हर महादेव भन्नेहरू गाँजा खाएर हिँड्छ भनेर उहाँलाई त्यो मात्रै कसरी थाहा भयो? त्यसमा यो शब्द हर हर महादेव र ओम नमः शिवाय भन्नेहरूले चाहिँ गाँजा खाएर भन्छ, भाङ खाएर भन्छ भनेर यो शब्द यो संसदको रेकर्डबाट हटाइयोस् सभामुख।
त्यसअघि विशेष समय लिएर नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनताले गत निर्वाचनमा दिएको मतलाई सरकारले न्याय गर्न नसकेको टिप्पणी गर्नुभएको थियो।
सुनसरी घटनाको विरोधमा सिराहामा भएको प्रदर्शन चर्किएको छ। अहिले गोलबजारको अवस्था तनावग्रस्त बन्दै गएको छ। गोलबजारमा दुई पक्षबीच झडप भएको छ। अवस्था नियन्त्रणमा लिनका लागि जिल्ला प्रशासन कार्यालय सिराहाले गोल बजार नगरपालिकाको विभिन्न क्षेत्रमा आज दिउँसोदेखि कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार दिउँसो 2 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको प्रशासनले जनाएको छ। प्रशासनले जारी गरेको सूचना अनुसार पूर्व पश्चिम राजमार्गको पूर्वतर्फ गोल बजार नगरपालिका 3 को कसहा खोलादेखि पश्चिमतर्फ गोलबजार नगरपालिकाको चोहरुवा चोक, उत्तरतर्फ गोलबजार नगरपालिका 6 को सैनिक चोकदेखि दक्षिणतर्फ गोलबजार नगरपालिका 4 को राप्रा बहुमुखी क्याम्पस क्षेत्रमा कर्फ्यू लगाइएको हो। जिल्लाको पछिल्लो सुरक्षा स्थितिको विश्लेषणका आधारमा आन्दोलन वा हुलदंगा भई शान्ति भंग हुन जाने देखिएको भन्दै जिल्ला सुरक्षा समितिले कर्फ्यू लगाएको जनाएको छ। यस्तै धनुषामा पनि कर्फ्यू लगाइएको छ।
सुनसरीमा भएको हिंसात्मक घटनाको विरोध तथा मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न हिन्दू सम्राट नेपालले आज आह्वान गरेको बन्दका कारण जनकपुर धामको जनजीवन प्रभावित बनेको छ।
बन्दका कारण त्यहाँका मुख्य बजार क्षेत्र, पसल तथा व्यापारिक प्रतिष्ठानहरू बिहानैदेखि ठप्प रहेका छन्। हिन्दू सम्राट नेपालले यसअघि नै जनकपुर धाम उद्योग वाणिज्य संघ र स्थानीय व्यवसायीलाई बजार बन्द गरी ऐक्यबद्धता जनाउन आग्रह गरेको थियो। सोही अनुरूप जनकपुर धामका प्रमुख व्यापारिक केन्द्रहरू जनकचोक, शिवचोक, कदमचोक, रामानन्द चोक र भानुचोक लगायतका क्षेत्रमा अधिकांश पसलहरू बन्द रहेका छन्। केही खुलेका पसलहरू समेत उक्त संगठनका युवाहरूले बजार गस्ती गरी बन्द गराएका थिए। संयोजक आयोजक संस्थाले सुनसरी घटनामा ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारलाई अविलम्ब न्याय दिलाउन सरकारसँग माग गरेको छ। साथै सो घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानूनी कारवाही गर्न समेत दबाव दिइएको छ। बन्दका क्रममा हुन सक्ने सम्भावित उच्छृङ्खल गतिविधि र सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था चुस्त बनाएको छ। जनकपुर धामका विभिन्न संवेदनशील स्थानहरूमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरिएको छ।
राष्ट्रिय सुरक्षा परिषदको बैठकले सुरक्षा निकाय तथा सरोकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको परिषदको 43औं बैठकले देशको समग्र सुरक्षा अवस्था तथा यही साउन 10 गते सुनसरीमा भएको घटनाको समीक्षा गरिएको परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिनुभयो। बैठकले भविष्यमा यस्ता घटना दोहोरिन नदिन सबै सुरक्षा निकाय र सम्बन्धित सरोकारवालासँग समन्वय गर्दै सामाजिक सद्भाव तथा राष्ट्रिय एकताको भावना कायम राख्ने गरी प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने निर्णय गरेको उहाँको भनाइ छ। त्यसैगरी विपदका घटनामा खोज, उद्धार तथा राहतका कार्यलाई समयमै प्रभावकारी रूपमा सञ्चालन गर्न सम्बन्धित निकायबीच समन्वय सुदृढ बनाउने विषयमा पनि बैठकमा छलफल भएको उहाँले बताउनुभयो। बैठकमा सहभागी परराष्ट्र मन्त्री शिशिर खनालले राजनीतिक दल, स्थानीय सरोकारवाला र सुरक्षा निकायको संयुक्त प्रयासबाट सुनसरीको अवस्था सामान्यीकरणतर्फ उन्मुख भएको ब्रिफिङ गरिएको बताउनुभयो। यातायात व्यवस्था विभागले 27.5 लाख सवारी चालक अनुमति पत्र छपाई सम्पन्न भएको जानकारी गराएको छ। विभागले आज एक विज्ञप्ति जारी गर्दै असार मसान्तसम्म छपाई हुन बाँकी रहेका सबै लाइसेन्स छापिएको जानकारी दिएको हो। 27,47,253 थान कार्ड हुलाक मार्फत वितरणका लागि सम्बन्धित यातायात कार्यालयमा पठाइएको विभागले जनाएको छ। विभागका अनुसार कार्तिक 12, 2082मा विभाग र सुरक्षण मुद्रण केन्द्र बीचको सम्झौता अनुसार लाइसेन्स छाप्ने कामले तीव्रता पाएको हो। अहिले म्याद सकिन एक वर्षभन्दा कम अवधि भएका लाइसेन्स भने छापिएको छैन। यस्ता लाइसेन्सको नवीकरणपछि 10 वर्ष अवधिको लाइसेन्स प्राप्त हुने भन्दै विभागले एक वर्ष भन्दा कम अवधि भएका लाइसेन्स बाहेकलाई पाएक पर्ने यातायात कार्यालयमा नवीकरण गर्न समेत अनुरोध गरेको छ। विभागले नयाँ लाइसेन्स प्राप्ति र नवीकरणमा राष्ट्रिय परिचय पत्रमा भएको विवरण प्राप्त गर्न राजस्व भुक्तानी अनलाइन मार्फत गर्न सकिने गरी प्रणालीमा सुधार गरिएको समेत जनाएको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिवशिखर सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार शिवशिखर सहकारीका 56 जना पीडितले बचत फिर्ता पाएका हुन्। हालसम्म सो सहकारीका करिब 1400 जनाले रकम फिर्ता पाएका छन्। पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको समितिले जनाएको छ। क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिने भएको छ। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानूनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। जोर्डन स्थित अमेरिकी सैन्य अड्डामा लक्ष्य गरी इरानले गरेको क्षेप्यास्त्र आक्रमणको प्रयासपछि अमेरिकाले आज इरानका विभिन्न स्थानमा जवाफी आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई निकै कडा प्रहार गर्ने धम्की दिएको केही घण्टाभित्रै अमेरिकी सेन्ट्रल कमाण्डले इरानमा बमबारी शुरू गरेको हो। अमेरिकी सेनाको केन्द्रीय कमाण्ड सेन्ट्रल कमाण्डले यो कार्यवाहीलाई मध्यपूर्वमा तैनात आफ्ना सैनिकमाथि भएको इरानी आक्रमणको शक्तिशाली प्रतिक्रिया भएको जनाएको छ। इरानी सरकारी संचार माध्यमका अनुसार इरानको आवादान, बन्दर अब्बास र बुसेहर प्रान्तमा ठूला विस्फोटका आवाजहरू सुनिएका छन्। बुसेहर प्रान्तमा इरानको एकमात्र आणविक ऊर्जा केन्द्र रहेकाले उक्त क्षेत्रमा भएको विस्फोटलाई निकै गम्भीरताका साथ हेरिएको अल जजिराले समाचारमा उल्लेख गरेको छ। यस्तै क्युम टापुको आवासीय क्षेत्रमा पनि मिसाइल खसेको स्थानीयले बताएका छन्। खुजेस्तान प्रान्तको आवादानमा रहेका केही रणनीतिक स्थानहरूलाई अमेरिकी फौजले निशाना बनाएको जनाइएको छ। करिब एक सातादेखि रोकिएको सैन्य भिडन्त पुनः सुरु भएसँगै वार्ता मार्फत तनाव कम हुने आशामा गम्भीर धक्का लागेको छ भने मध्यपूर्व फेरि युद्धको जोखिमपूर्ण चरणमा प्रवेश गरेको छ।
अब खेल समाचार। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान अजिङ्क्य रहाणेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले सबै प्रकारका क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। आज सामाजिक सञ्जालमा एक भिडियो राख्दै उनले तत्कालै लागू हुने गरी आफ्नो खेल जीवन अन्त्य भएको घोषणा गरेका हुन्। रहाणेले भारतका लागि 85 टेस्ट, 90 एक दिवसीय र 20वटा T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले 15 शतकसहित 8414 रन बनाएका छन्। उनले टेस्ट क्रिकेटमा 12 र एक दिवसीयमा 3 शतक प्रहार गरेका हुन्। उनले आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेल सन् 2023 को जुलाईमा वेस्ट इन्डिज विरुद्धको टेस्ट म्याचमा खेलेका थिए। रहाणेले पछिल्लो समय आइपीएलमा कोलकाता नाइट राइडर्सको कप्तानी गर्दै आएका थिए। उनको सन्यासपछि अब केकेआरले नयाँ कप्तान खोज्नुपर्ने भएको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरी घटनालाई लिएर प्रतिनिधि सभामा चर्काचर्की, सिराहामा भएको प्रदर्शन उग्र, धनुषामा पनि कर्फ्यू आदेश जारी।
सुनसरी घटनाको विरोधमा जनकपुर धाम बन्द, जनजीवन प्रभावित। सुरक्षा निकाय तथा सरोकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाउने सुरक्षा परिषदको निर्णय।
27.5 लाख सवारी चालक अनुमति पत्र छपाई सम्पन्न, म्याद सकिन एक वर्षभन्दा कम अवधि भएका लाइसेन्स नछापिने।
इरानले सैन्य अड्डालाई निशाना बनाएपछि अमेरिकाको जवाफी हमला, मध्यपूर्वमा फेरि युद्धको जोखिम बढ्यो।
र भारतीय क्रिकेट टोलीका पूर्व कप्तान रहाणेद्वारा सन्यासको घोषणा।
थाहा खबर सकियो। अप्सरा र दिनेश बिदा हुन्छौं। नमस्कार।